यो कतिखेर यो त पल्टिन्छ कतिखेर।
समस्या त छ, तपाईँहरूले श्रमदान यसो गर्दा हुँदैन मिलेर?
श्रमदान भन्ने कुरा चाहिँ अब यहाँ श्रमदान होइन, श्रमदान भन्ने चाहिँ अब एउटा कुरा चाहिँ के छ भने मेयर साहबले, हाम्रो मेयर साहब हर्क साम्पाङ टिमले चाहिँ हामी श्रमबाट बनाउँछौँ, यो बनाउनु पर्छ भन्ने कुरा चाहिँ खासा फुसुक मैले सुनेको छु।
अहिले चलाने छ नि त धरानमा, श्रमदानबाट पनि देश विकास गर्ने।
तर अब म त्यहाँ एकचोटि एक दुईचोटि त भने पनि होला गएर, अब त्यहाँ गर्नुपर्छ काम भनेर भन्ने कुरामा भन्दाखेरि अब यहाँनिर के त भन्दाखेरि यो बजेट योजनामा परेको छ, अब यो गरिहाल्छ, भइहाल्छ, यो भइहाल्छ भन्ने कुरा चाहिँ भएको।
बजेटमा परेको छ भने त श्रमदान गर्न मिलेन, भइहाल्छ तपाईँहरूको।
बजेटमा परिराखेको छ भन्ने कुरा चाहिँ छ। अब बजेटमा परेको भन्ने चाहिँ धेरै अगाडिदेखि सुनेको हो है।
हजुर,
अब यो काम कहिलेबाट सुरु हुन्छ त्यो चाहिँ हामीले एकदम।
त्यो तपाईँहरूको ठाउँमा रोड यस्तो रहेछ, कतिको समस्या भएको छ?
हो मेरो नाम। समस्या छ नि हजुर, यो गाडी बेलुका पानी आयो भने बिहान निस्किन्छ कि निस्किँदैन भन्ने टेन्सन छ। अब गाडीहरू नि ऋणमा लिएर आएको छ, अब यसलाई बिहान निस्केर कमाउन सकिन्छ कि सक्दैन, रोजीरोटी यही हो।
हजुर हजुर हजुर,
यो बाटो लान्छ भन्ने डरले राति पानीमा नि हेर्न आउँछु म त बाटो एकपल्ट।
राति पानीमा नि हेर्न आउनुहुन्छ है। अब यही तपाईँ अब यही टेम्पो चलाएर जीविकोपार्जन गर्नुहुन्छ है, बाध्यता यही हो।
हजुर, अब हाम्रो जीविका यही हो सर। हजुर,
वडा अध्यक्षज्यूले यो खास किन सुनवाई नगर्नु भएको? 10 वर्ष भइसक्यो भन्नुहुन्छ त यहाँ वडा अध्यक्षज्यूले।
यसमा चाहिँ मलाई के खोइ, मलाई यसमा चाहिँ खासै त्यत्रो जानकारी चाहिँ भएन। अस्ति मिटिङ बस्ने भन्ने कुरो चाहिँ भएको थियो, तर त्यो दिन नि भएन।
के छ माग तपाईँहरूको माग?
अब हाम्रोमा केही छैन, यो बाटो पास भएर चाहिँ यसले चाहिँ यो बाटो बनाइपाउँ, निर्माण गरिपाउँ भन्ने मात्रै हो। हाम्रो यो चाहिँ धेरै वर्ष पहिलादेखि भइसकेको बाटो हो, आजसम्म पास पनि भएको छैन, यसको निर्माण पनि भएको छैन।
यो बाटो बनेन भन्छ, कस्तो छ तपाईँहरूको समस्या? अलिकति प्रश्न बताइदिनु त।
समस्या भने हामीलाई धेरै समस्या छ। यो बाटो बनेको छैन। अस्ति ट्र्याक्टर पनि पल्ट्यो होइन, अनि पोहोर यहाँनिर यो भोलि पानी आएर यहाँनिर कुदेर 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 यहाँ दुईजना केटाहरू मेरो भदाइहरू पसेर यहाँनिर बल्ल बल्ल डोरीले तानेको है।
हजुर हजुर हजुर। अनि वडा अध्यक्षज्यूसँग यसो समन्वय गर्नु भएन कि वडा अध्यक्षज्यूले सुनवाई गर्नु भएन?
होइन होइन भन्नुभएको, हामीले भन्नुभएको छ, तर हुन्छ हुन्छ भन्नुभएको छ कि भएन।
10 वर्ष भइसक्यो तपाईँहरूको वडा अध्यक्षले जितेको त, दोस्रो कार्यकाल पनि रहेछ त, सहयोग केही भएन। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 13 मा आएको छु। यहाँ तपाईँहरूले यो रोड देख्न सक्नुहुन्छ, यस्तो जीर्ण अवस्थामा छ। यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ मलाई पटक पटक अब यो रोड चाहिँ अलिकति बनाइदिएन भनेर चाहिँ भन्नुभएपछि म आज आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँको स्थानीय बासिन्दाहरूसँग पनि केही भलाकुसारी गर्न चाहन्छु। हेर्नुहोस् रोडको अवस्था यस्तो छ। यो अब धरान उपमहानगरपालिका भनेपछि एकदमै सुगम हो, विकासित भनौँ न उपमहानगरपालिका। म यहाँ जोड्न चाहन्छु। हेलो राम सर, हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
नमस्कार।
तपाईँहरूको यो खास के हो यहाँको अलिकति समस्या?
यो समस्या अब यो अस्ति ट्र्याक्टर पनि पल्टिएको थियो पहिलादेखि, अब यस्तै भएको यो खै अब यो यस्तो यो त्यो यस्तो हुँदो रहेछ कि त्यो सानी आमाको छोरा थाहा छ नि तपाईँलाई?
हजुर, थाहा छ, थाहा छ, थाहा छ।
सानी आमा र आफ्नो आमा हुन्छ नि दुइटा।
हजुर थाहा छ नि अभियसली।
हामी चाहिँ सानी आमाको छोरामा परिएछ क्या।
सानी आमाको छोरा पर्नु
13 नम्बर अमर बस्ती क चाहिँ सानी आमाको छोरा परिएछ।
तपाईँ र अनि तपाईँले वडा अध्यक्षज्यूसँग समन्वय गर्नु भएन? पहिले जालीको काण्ड पनि मैले सुनेको थिएँ।
समनाए पनि गरी खै समनाए पनि भएको होला, नापेको होला इन्जिनियरले। अब अहिले कति, अहिले त साउन आज कति गते, 4-5 गते भइसक्यो होला होइन।
हजुर,
यो चाहिँ तपाईँको है अब थुप्रै भयो, कति वर्ष भयो। यहाँ अस्ति ट्र्याक्टर पनि पल्ट्यो होइन।
अलिकति प्रश्न बताइदिनु न, जनताले बुझ्ने भाषा। पहिले तपाईँले जाली पनि दिएन र मैले निवेदन लेखियो अरे मेयर साम्पाङज्यूले दियो भन्नुभएको थियो होइन?
होइन ग्याबिन त यहाँ, ग्याबिन त उता माथि लाग्यो, ग्याबिन त्यो भत्काएको ग्याबिन त्यहाँ लाग्यो।
हजुर, तपाईँहरूले जस निवेदनै लेखेर मेयर साम्पाङज्यूलाई बुझाउनु भएको थियो।
अब यो
अहिले चाहिँ यो वडालाई भन्नुभएको छ कि छैन, पहल गर्नुभएको छ कि छैन? तपाईँले अब यो ट्र्याक्टर पनि लडो भन्नुहुन्छ।
वाडा यहाँ ट्र्याक्टर पल्टेको अस्ति भर्खर होइन।
हजुर,
अब बाटो त्यहाँ तपाईँ आफै खिच्नु, त्यो बाटो हो त, त्यो बाटो भन्नुहुन्छ, बाटो त्यस्तो हुन्छ बाटो भन्नु त। अनि त्यही कारणले यो अब अहिले खै अब यो योजनामा परेको छ भनेर नगरपालिकाको इन्जिनियर है यो प्राविधिकहरूले नापेको चाहिँ धेरैपल्ट होइन, 25पल्टदेखि नाको होला नापेको चाहिँ, मिटर कतिपल्ट लाए, तर यहाँनिर भित्र भङ्गर एउटा ढुङ्गा पनि ल्याएर लाएको छैन।
नापेको काम भएको छैन होइन?
ऊ हेर्नु न, यो बाटो हो त नि, यस्तो अवस्था छ। अब यहाँनिर के हुन्छ भने अब एउटा खोला बाढी आयो भने यहाँ यो बाटो हो त, यहाँ हेर्नु त, बोरा लाएर यहाँ बोरा बोरा यी बोरा यो बाटो त हेर्नु त, यो कतिखेर यो त पल्टिन्छ कतिखेर।
समस्या त छ, तपाईँहरूले श्रमदान यसो गर्दा हुँदैन मिलेर?
श्रमदान भन्ने कुरा चाहिँ अब यहाँ श्रमदान होइन, श्रमदान भन्ने चाहिँ अब एउटा कुरा चाहिँ के छ भने मेयर साहबले, हाम्रो मेयर साहब हर्क साम्पाङ टिमले चाहिँ हामी श्रमबाट बनाउँछौँ, यो बनाउनु पर्छ भन्ने कुरा चाहिँ खासा खुसी मैले सुनेको छु।
अहिले चलाने छ नि त धरानमा, श्रमदानबाट पनि देश विकास गर्ने।
तर अब म त्यहाँ एकचोटि एक दुईचोटि त भने पनि होला गएर, अब त्यहाँ गर्नुपर्छ काम भनेर भन्ने कुरामा भन्दाखेरि अब यहाँनिर के त भन्दाखेरि यो बजेट योजनामा परेको छ, अब यो गरिहाल्छ, भइहाल्छ, यो भइहाल्छ भन्ने कुरा चाहिँ भएको।
बजेटमा परेको छ भने त श्रमदान गर्न मिल्दैन, भइहाल्छ तपाईँहरूको।
बजेटमा परिराखेको छ भन्ने कुरा चाहिँ छ। अब बजेटमा परेको भन्ने चाहिँ धेरै अगाडिदेखि सुनेको हो है।
हजुर,
अब यो काम कहिलेबाट सुरु हुन्छ त्यो चाहिँ हामीले एकदम अन्यल
तपाईँहरूले वडा अध्यक्षसँग पनि त भलाकुसारी गर्नु सक्नुहुन्थ्यो। तपाईँ र यहाँको वडा अध्यक्षज्यूको त अलिकति निकट पनि छ भन्ने सुन्या।
होइन। वडा अध्यक्षज्यूले अब हेर्नु भयो, उहाँले देखिराख्नु भएको छ, यो बाटो हिँड्नुहुन्छ होइन, धेरै अगाडिदेखिको बाटो हो यो।
हजुर,
अब उहाँको कार्यकाल कति भयो? 10 वर्ष भयो नि, 10 वर्ष भएको भएन,
दोस्रो कार्यकालभन्दा 10 वर्ष। तर तपाईँले अलिकति वडा अध्यक्षज्यूको भनाइ मान्नुहुन्न भन्ने छ नि, कतिको यो सत्य हो?
10 वर्ष भयो नि त। 10 वर्षसम्ममा कस्तो वार्ड अध्यक्षको भनाइ मान्नु
पहिले जाली नमाग्दा पनि त वडा अध्यक्षज्यूले सायद दिनु सक्नु भएन होला। तपाईँले त निवेदन लेखिवरी हर्क साम्पाङज्यूबाट लिनुभएछ नि त नगरमै गएर।
होइन। नेपाली यहाँ सुन्नु, जनताले यहाँ सुन्नु, जनताले नेपाल सरकारको सम्पत्ति, निजी सम्पत्ति जनताको विकासमा लाउनु, जसलाई पनि सोधेर लाउन पाइन्छ।
हजुर, पाउँछ, पाइन्छ,
वार्ड अध्यक्षले दियो भने नेपाल सरकार वार्ड अध्यक्षले के उसको घरको सम्पत्ति दिने हो, मलाई दिने हो होइन नि।
राष्ट्रकै दिने हो
अनि के अरे हर्क साम्पाङले चाहिँ के उसको घरको दिने हो र होइन नि।
होइन?
त्यसै कारणले
मैले भन्नु खोजेको नि राम सर, अब वडा अध्यक्षज्यू यो बाटोमा बिहान बेलुकै ओहोरदोहोर गर्नुहुन्छ भने उहाँको ध्यान किन गएन भन्ने प्रश्न हो मेरो।
अब त्यो ध्यान गएन, ध्यान गयो भन्ने कुरा चाहिँ उहाँले जान्ने कुरा हो, त्यो मैले जान्ने।
जनप्रतिनिधिले त बनाउनु पर्यो नि त आफ्नो देश आफै, कि भत्तामा चाहिँ पकाउने, खाने सेलरीमा चाहिँ पचाउने?
अब जनप्रतिनिधि पनि होइन, त्यो चाहिँ उहाँले नै जान्नुपर्ने कुराहरू हो होइन।
हजुर
अब बाटोको अवस्था देखिहाल्नु होला होइन।
हजुर
अब यो मेयरले दिने, वार्ड अध्यक्षले दिने भन्ने कुरा चाहिँ वार्ड अध्यक्षले दिएर मेयरले दियो भने वार्ड अध्यक्षले दियो भने अब यही के अरे नगरपालिकाकै सम्पत्ति दिने हो, सरकारकै सम्पत्ति दिने हो है।
हजुर। कति फिटे बाटो यो तपाईँहरूको?
मेयरले यो त अहिले त 14 14 15 16मा 14 15को होला बाटो।
सानो है।
अहिले यो 20को बनाउने योजना चाहिँ छ। अब यो बाटोको यता खोलामा वाल लाउनु पर्ने छ। अब यही त खोलाको मेन चाहिँ निर्माण, अब यो निर्माण चाहिँ भएको छैन क्या, यो निर्माण चाहिँ किन भएन?
के छ मेयर साम्पाङसँग माग तपाईँहरूको? तपाईँ पनि त श्रमदानमा पहिले पहिले त देखिनुहुन्थ्यो, कोका भाग 1 2 मा त जानुहुन्थ्यो।
ठिकै छ, होइन होइन ठिक छ, म कुदिरहेको छु, होइन ठिक छ ठिक छ, होइन होइन मेयर साहबसँग अब म चाँडै जाँदैछु यो विषय लिएर। यो चाहिँ श्रमले बडा गर्ने भनेर म आग्रह गर्दैछु होइन।
हजुर,
म जाँदैछु मेयर साहबको, म झन्डै झन्डै भोलितिर जान्छु होला। अब मेयर साहबको म डाइरेक्ट जान्छु। यो उहाँले अब यो श्रमबाटै गरिदिनु आग्रह गर्छु क्या म, श्रमबाटै गरौँ भनेर।
बजेटै पऱ्यो भने त अलिक मिल्दैन होला, बजेटै परिसक्यो भने त मिल्दैन होला।
अब यो बजेट त परेको छ, अब बजेट परेको छ परेको छ भनेर 20 पल्ट नापिसक्यो। अब जनताले सधैँ बजेट परेको छ भनेर चाहिँ यहाँ जनता बगाएर लान आँटिसक्यो होइन। अब त्यसमा भएन भने त श्रमबाट पनि गर्नुपर्ने छ नि। समस्याको कसरी समाधान हुन्छ त्यसरी जाने हो नि त होइन।
हजुर, बाटो त है सर, बाटोको हालत तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, हेर्नुहोस् यस्तो छ धरान उपमहानगरपालिका वार्ड नम्बर 13 हो।
समस्यालाई कसरी गर्ने?
यस्तो हालत छ यहाँको बाटोको स्थिति। राम सरकै एरिया पर्छ यो। तपाईँ पनि त म यु भनेर अभियन्ता भनेर दम्बको साथ हिँड्नु सक्नुहुन्छ, आफ्नै घर अगाडि पनि त रोड बनाउन सक्नु भएको रहेनछ। के आश लिनु हौ जनताहरूले तपाईँप्रति?
मैले बनाउने हो है बाटो, मैले बनाउने हो, म अभियन्ताले बनाउने हो बाटो, अभियन्ताले बनाउने हो कि स्थानीय प्रतिनिधिले बनाउने हो?
कुरा उठाउनु त सक्नुहुन्थ्यो नि त भन्ने कुरा।
जनताको म्यान्डेट लगाएर गएको छु म। म मेयर हो, म उपमेयर हो।
झकझकाउनु भएन त वडा अध्यक्षज्यूलाई?
10 पल्ट यो बाटो हिँडेपछि मैले झकझकाउनु उहाँले आफै बुझेर पो गर्नुपर्छ जनताको काम त। उहाँले गरिदिन्छु काम गरिदिन्छु भनेर उहाँले म्यान्डेट लगाएर गएको उहाँ हो कि म हो? म त एउटा सामान्य अभियन्ता हो। अभियन्ताले गर्ने अधिकार हुन्छ र? नेपाल सरकार ल्याएर बजेट ल्याएर हाल्ने अधिकार हुन्छ?
तपाईँले भोट लाउनु भयो, भोट तपाईँहरूले लगाएर त वडा अध्यक्षज्यूलाई जिताउनु भयो, वडा अध्यक्षज्यूलाई त भन्नु सक्नुहुन्थ्यो नि भन्ने प्रश्न हो मेरो।
हो उहाँले हो, त्यो त उहाँले जान्ने हो नि त, मैले होइन उहाँलाई भनिराख्नु पर्दैन नि त होइन। जनता कसको हो त? उहाँको होइन, स्थानीय प्रतिनिधि जनता होइन, मेरो त होइन। हिजो म्यान्डेट पनि जनताकै लिएर जानुभएको होइन हो। त्यो चाहिँ उहाँले जान्ने हो कि, त्यो मैले होइन। अभियन्ताले त्यो काम गर्न सक्दैन। अभियन्ता भनेको त एउटा झकझकाउने, एउटा के त भन्दाखेरि एउटा ध्यान आकर्षण गराउने मात्रै हो होइन। गराउने त उसले हो नि त। अब उहाँले नै वास्ता गर्नु भएन भने अब हाम्रो भनाइ केही छैन। अब बाटो देखिहाल्नु होला, तपाईँ पनि झन्डै लड्नुभयो अघि बाइकमा आउँदाखेरि होइन। अब यस्तो छ हालत। अब यहाँ गाडी होइन, कुन दिन यहाँ अस्ति भर्खर ट्र्याक्टर पनि यहाँ पल्टेको यहाँनिर। अब ट्र्याक्टर पल्टेको म तपाईँलाई तस्बिर पनि दिउँला अहिले, यो ट्र्याक्टर पल्टेको मसँग छ फोटो होइन, त्यो पनि दिउँला।
हजुर,
अब मेरो आग्रह के छ भने ठिक छ, अब बजेट परेको छ भन्ने कुरा चाहिँ कहाँसम्म हो? यति बजेटले गऱ्यो भने गयो, गरेन भने
नगरपालिकामै 20 पटक जति नाप्नु आइसक्यो भन्नुभयो, पऱ्यो होला नि त
20 चोटि जति नापेको छ होइन।
इन्जिनियरहरू आउनु भएपछि त।
20 चोटि जति नापेको छ। अब हेरौँ, अब काम कहिलेबाट सुरु हुन्छ?
के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ।
होइन, काम अब हुनु पर्यो जनता। अब हाम्रो मेरो हामीले म त अब धरानतिरको एउटा स्थानीय भएको हुनाले चाहिँ यो चाहिँ जनतालाई चाहिँ सकेसम्म चाँडै यो बाटोहरू बनियोस् होइन भन्न चाहन्छु।
हजुर,
स्थानीय प्रतिनिधिले चाँडै बनाइदिनु होला। र यो मेयर साहब हाम्रो हर्क साम्पाङलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु र हाम्रो आइन्द्र बेगा बमेर उहाँले पनि आएर सर्वे गरेर तुरुन्त अमरबस्ती कलाई चाहिँ एकदम गम्भीर भएर चाहिँ उहाँहरूले यो निर्माण तुरुन्तै गरियोस् भन्न चाहन्छु।
हस् सर, बमेरज्यूलाई हस् सर, संवाद समयको लागि धेरै धन्यवाद। सर हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
नमस्कार।
तपाईँ यहाँको स्थानीय चालक हो?
हजुर, म स्थानीय, मेरो घर चाहिँ यहीँ हो। मेरो नाम।
यो तपाईँहरूको ठाउँमा रोड यस्तो रहेछ, कतिको समस्या भएको छ?
समस्या छ नि हजुर, यो गाडी बेलुका पानी आयो भने बिहान निस्किन्छ कि निस्किँदैन भन्ने टेन्सन छ। अब गाडीहरू नि ऋणमा लिएर आएको छ, अब यसलाई बिहान निस्केर कमाउन सकिन्छ कि सक्दैन, रोजीरोटी यही हो।
हजुर हजुर हजुर,
यो बाटो लान्छ भन्ने डरले राति पानीमा नि हेर्न आउँछु म त बाटो एकपल्ट।
राति पानीमा नि हेर्न आउनुहुन्छ है? अब यही तपाईँ अब यही टेम्पो चलाएर जीविकापार्जन गर्नुहुन्छ है, बाध्यता यही हो।
हजुर, अब हाम्रो जीविका यही हो सर। हजुर,
वडा अध्यक्षज्यूले यो खास किन सुनवाई नगर्नु भएको? 10 वर्ष भइसक्यो भन्नुहुन्छ त यहाँ वडा अध्यक्षज्यूले।
यसमा चाहिँ मलाई के खोइ मलाई यसमा चाहिँ खासै त्यत्रो जानकारी चाहिँ भएन। अस्ति मिटिङ बस्ने भन्ने कुरो चाहिँ भएको थियो, तर त्यो दिन नि भएन।
के छ माग तपाईँहरूको माग?
अब हाम्रोमा केही छैन, यो बाटो पास भएर चाहिँ यसले चाहिँ यो बाटो बनाइपाउँ, निर्माण गरिपाउँ भन्ने मात्रै हो। हाम्रो यो चाहिँ धेरै वर्ष पहिलादेखि भइसकेको बाटो हो, आजसम्म पास पनि भएको छैन, यसको निर्माण पनि भएको
यो बाटो पासै भएको छैन है?
छैन। हजुर, भएकै छैन सर।
किन पास भएन होला यो बाटो?
यसमा के हो भन्ने कुरो केही बुझ्न सकेन सर। अब
तपाईँहरू जनताहरूलाई समस्या छ।
समस्या धेरै छ सर।
खास यो किन पास भएन होला बाटो? कि यहाँ प्रायः सुकुम्बासी बस्ती त होइन होला नि?
होइन, हामी त नम्बरी हो नि सर मास्तिराको।
हो?
हजुर,
तपाईँहरूलाई राज्यले किन यस्तो हुन्छ नि, अलिकति अर्कै तरिकाले हेऱ्यो भन्दा हुन्छ। अब बाटै पास छैन भनेपछि त यो त कान्छी आमाको छोराहरू जस्तै गरेछ त तपाईँहरूलाई त।
यसमा चाहिँ यो पार्टीको कुरा, कान्छी आमाको भन्दा पनि यसमा चाहिँ यो पार्टीको कुरा गर्दा चाहिँ अहिले घिन लाग्दै कुरा लाग्छ मलाई, कुरै गर्न मन लाग्दैन।
अलिकति प्रश्न बताइदिनु न, खास के भएको यो तपाईँहरूको बाटोको बारेमा समस्याको?
समस्या चाहिँ अब सुने अनुसारले आएको अनुसार चाहिँ हो भने खालि जहिले सोद्धा नि खै बजेटै आएको छैन भन्ने कुरो आइरहेको, त्यति मात्रै हो।
बजेटै आएको छैन,
अरू मैले सुनेको चाहिँ त्यही हो सर, अरू केही होइन।
खासै धेरै पनि छैन। कति मिटर होला यहाँ तपाईँहरूको बाटो यस्तो समस्या भएको?
हाम्रो यो 500 मिटरको होला समथिङ मेरो हिसाबमा।
500 के छ त मेयर सामाग्रीमा माग तपाईँहरूको? अहिले त धरानमा एकदमै चल्दो बल्दो मेयर हुनुहुन्छ, काम आफै गर्नुहुन्छ, श्रमदानबाट पनि त सम्भव रहेछ नि त यो साइडको वाल लाउनु त।
अब हामीले भन्दाखेरि यदि मेयर सरले चाहिँ यसलाई बजेट हालेर एकपल्ट मिटिङ बसेर चाहिँ बजेट दिएदेखि यसलाई बनाउने सम्भावना हुन्थ्यो भन्ने कुरो चाहिँ थियो हाम्रो पनि, होइन, सल्लाह गर्न पाउँ।
हजुर, तपाईँहरू पीडित चाहिँ पीडित पर्नुभयो होइन?
अब पीडित, धेरै पीडित भयौँ हामी, यो गाडी चालक त झन् पीडित भयौँ हामी।
समन्वय गर्नुभयो कि भएन कहिले वडा हुँदै?
म चाहिँ अहिले अलिकति पहिलाको टाइममा चाहिँ बाहिर थिएँ, भर्खर भर्खर एक महिना जति भयो यता बसेको, त्यो कारणले गर्दाखेरि अहिले मेरो चाहिँ भएको छैन।
हजुर हजुर,
अब भयो भनेदेखि म के रहेछ निचोड नेक्स्ट उसमा तपाईँहरूलाई बताइहाल्छु सर।
पानी आउँदाखेरि यो बाटो राति हेर्नु आउँछु भन्नुभयो, किन तपाईँको खास यो चाहिँ?
आउँछु म डेली आउँछु। यो चाहिँ मेरो किन भन्दाखेरि गाडी लिएर बिहान रोजीरोटीको लागि निस्किनुपर्छ, यसको किस्ता पनि छ।
हजुर, यसको किस्ता पनि तिर्नु पर्यो।
अनि यो हजुर, अनि यो भोलि चाहिँ यहाँ ऊ हुँदैन कि भन्ने डरले, गाडी निस्किँदैन कि भन्ने डरले राति नै निकाल्छु भएन भने त।
हजुर, रोड बिग्रियो भने राति नै गाडी निकाल्नुहुन्छ।
अलिकति बिग्रेला जस्तो ठुलो पानी देख्यो भने राति निकालेर उता लगेर राख्छु।
तपाईँहरू टेम्पो चालकलाई पनि एकदम गाह्रो छ है सर।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा मेयर साम्बाङज्यूलाई?
अब यो सबै मेरो रिक्वेस्ट छ, हाम्रो सबैको मेयर हुनुहुन्छ उहाँ, जसरी हुन्छ यो बनाइदिनु होला, गरिदिनु होला भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
दिदी हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
नमस्ते, म लाक्पा शेर्पा।
हजुरको शुभ नाम? खास यहाँ के हो समस्या? अलिकति बाटो बनेन भन्छ, कस्तो छ तपाईँहरूको समस्या?
समस्या भने हामीलाई धेरै समस्या छ।
अलिकति प्रश्न बताइदिनु त।
यो बाटो बनेको छैन। अस्ति ट्र्याक्टर पनि पल्ट्यो होइन, अनि पोहोर यहाँनिर यो भोलि पानी आएर यहाँनिर कुदेर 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 यहाँ दुईजना केटाहरू मेरो भदाइहरू पसेर यहाँनिर बल्ल बल्ल डोरीले तानेको है।
हजुर हजुर हजुर, अनि वडा अध्यक्षज्यूसँग यसो समन्वय गर्नु भएन कि वडा अध्यक्षज्यूले सुनवाई गर्नु भएन?
होइन होइन भन्नुभएको, हामीले भन्नुभएको छ, तर हुन्छ हुन्छ भन्नुभएको छ कि भएन।
10 वर्ष भइसक्यो तपाईँहरूको वडा अध्यक्षले जितेको त, दोस्रो कार्यकाल पनि रहेछ त, सहयोग केही भएन। के भन्न चाहनुहुन्छ मेयर साम्बाङज्यूलाई? के छ तपाईँहरूको माग? यो समस्याको समाधान गर्नुहुन्छ, उहाँले त श्रमदानबाटै पनि गर्न सक्नुहुन्छ।
हाम्रो त एकदम यो बाटो बनाइदियोस् भन्ने छ नि, हाम्रो त एकदम यो बाटो।
तपाईँहरू यो टोलको कोही श्रमदानमा जानुहुन्न?
जान्छौँ।
श्रमदानमा जाने भए त मेयर साम्बाङज्यूले यता पहल गरिदिनु पर्ने त।
जान्छौँ, हामी गइराखेका छौँ। हामी ओसुमा गर्दा ओसुमै गिटी कुट्नु गएँ, फार्नु गएँ, पाइप तान्नु गएँ, पर के अरे कोका अरे के अरे त्यहाँ, अनि साबुन फ्याक्ट्रीतिर पनि हामीले गिटी कुट्यौँ गएर, सबैतिर नै हामी भ्याइरहेका छौँ।
हजुर, कोका। हजुर। नगरपालिकामा त तपाईँहरूले भन्नुभएको छैन होला नि त हामीलाई रोड बनाइदिनुपर्छ भनेर।
खोइ अब म त त्यति साह्रो नगरपालिकामा जाँदिनँ होइन, अब यहाँ गाउँको केटाहरू त गएकै हो अस्तितिर।
हजुर। हजुर, के भन्न चाहनुहुन्छ मेयर साम्बाङज्यूलाई?
अब यो के भन्नु र, अब यो बाटो छिटोभन्दा छिटो बनाइदिनुहोस् भन्नु चाहन्छु म त।
हवस् दिदी, हवस्।